नमस्ते, म डाक्टर अन्वेष। आज पनि म हजुरलाई मेरो च्यानलमा मुख स्वास्थ्य सम्बन्धी जानकारीहरू दिन उपस्थित भएको छु। आजको टपिक छ दाँत उखाल्दाखेरि हुने जटिलताहरू। अस्तिको भिडियोमा हामीले दाँत उखाल्दा मेरो के एक्सपिरियन्स हुन्छ, एउटा डेन्टिस्टको के एक्सपिरियन्स हुन्छ भनेर भनेका थियौँ र आज चाहिँ जटिलताहरूको कुरा गर्छौँ। यी जटिलताहरू चाहिँ दाँत उखेल्दै गर्दा के कस्तो समस्याहरू आउन सक्छ त्यो कुराहरूको बारेमा हो। यसपछि दाँत उखेलिसकेपछि घर गएपछि या पछिल्लो समयमा अरू दाँतहरूलाई के कस्तो असर पर्न सक्छन् भनेर त्यसको बारेमा फेरि डिस्कस गर्छौँ। आउनुहोस् आजको भिडियोतर्फ। दाँत उखेल्दाखेरि हुने जटिलताहरू विशेष गरी तीन प्रकारका हुन्छन्। तीमध्ये पहिलो प्रकार भनेको सुई हान्दा या एनेस्थेसिया, लोकल एनेस्थेसिया दिँदा हुने जटिलता, दोस्रो भनेको दाँत उखेल्दै गर्दाखेरि हुने र तेस्रो नम्बरमा चाहिँ दाँत उखेलिसकेपछि घर जाँदै गर्दा या उखेलेको 24 घन्टापछि 48 घन्टापछि हुने जटिलताहरू हुन्। लोकल एनेस्थेसिया लाउँदा या सुई हान्दा हुने जटिलताहरू के कस्ता छन् भनेर अहिले म भन्न गइरहेको छु। एक नम्बरमा सुई हान्दा सुई भाँचिने हुन सक्छ। त्यो बाहेक सुई लाउँदा कुनै नसाहरू चुडिएर, सुई लाउँदा चाहिँ जहिले पनि हामीले नसाको वरिपरि सक्दो नजिकै गएर सुई लाउन सक्छौँ। त्यसले गर्दा चाहिँ नसाहरूमा चोट लाउने या नसाहरू चुडिन सक्छ, जसले गर्दा चाहिँ सोचेको समयभन्दा धेरै समयसम्म त्यो सुईको असर रहन सक्छ र पछि नसामा चोट लाग्यो भने दुख्ने हुने समस्या पनि हुन सक्छ। अनि अर्को समस्या भन्दा चाहिँ नसा, मोटर नर्भ जसले चाहिँ मांसपेशीहरू चलाउन मद्दत गर्छ हो, त्यस्तो नसाहरू पनि लटेर मुख बाङ्गोहरू हुने, आँखा झिम्काउन अलिकति गाह्रो हुने जस्तो समस्याहरू हुनसक्छ। त्यो बाहेक जुन बाटोबाट सुई हानियो त्यो सुई हान्ने बाटोमा विभिन्न मांसपेशीहरू, छाला या हड्डीको बाहिरको तह, पेरियोस्टियम भन्छौँ हो, त्योहरूलाई पनि चोट लागेर दुख्ने समस्याहरू हुनसक्छ। र त्यो बाहेक ट्रिस्मस भनेको चाहिँ मुख खोल्न गाह्रो हुने, त्यो चाहिँ विशेष गरी तलको दाँतहरू निकाल्दा त्यस्तो समस्याहरू आउन सक्छ। अनि अर्को इम्पोर्टेन्ट समस्या चाहिँ के हो भने हामी चाहिँ हेमाटोमा भन्छौँ, मांसपेशीभित्र रगत जम्नु। त्यो चाहिँ कतिखेर हुन्छ भने कहिलेकाहीँ नसाको छेउमा शिरा र धमनी, जसलाई चाहिँ आर्टरी भेन या रक्तनलीहरू हुन्छन्, त्योहरूलाई चोट लाग्यो भने पनि रगत जम्न सक्छ। तलको मुख या माथिको पछाडिको दाँतहरू या तलको दाँतहरू निकाल्दाखेरि चाहिँ त्यो हुने चान्सेस अलिक बढी हुन्छ र मुख सुन्निने जस्तो पनि हुन्छ। त्यो हुँदा चाहिँ खासै डराउनु पर्दैन। डक्टरहरूले चाहिँ राम्रोसँग त्यो समस्याहरूलाई चाहिँ ओभरकम गर्न सक्नुहुन्छ र त्यो समस्याहरूसँग कसरी झेल्ने या कसरी त्यसको उपचार गर्ने डाक्टरहरूलाई राम्रोसँग थाहा हुन्छ। सुई लाउँदा दुख्ने, किनकि त्यो केमिकल त्यहाँभित्र भएको एउटा प्रकारको केमिकल अलिकति पोल्ने जस्तो समस्याहरू या दुख्ने, सामान्य दुख्ने त भइहाल्छ। त्यो बाहेक कहिलेकाहीँ इन्फेक्सन कन्ट्रोल राम्रोसँग भइरहेको छैन, पेसेन्टहरूले कोअपरेट गरिदिनु भएन या हजुरले डक्टर बाहेकको अरू ठाउँ जहाँ चाहिँ राम्रो इन्फेक्सन कन्ट्रोल छैन हो त्यस्तो ठाउँमा जानुभयो र सुई लाउनु भयो भने पनि त्यस्तो ठाउँमा चाहिँ इन्फेक्सन हुने चान्सेस बढी हुन्छ। सुई लगाइसकेपछि चाहिँ घाउ हुने जस्तो समस्याहरू पनि देखिन सक्छ। अरू सिस्टमिक कम्प्लिकेसनहरूमा मध्ये चाहिँ सुई लाउँदा एउटा केमिकल लगाइएको हुन्छ र केही व्यक्तिहरूमा चाहिँ जस्तै बच्चा, सानो बच्चाहरू र जो मान्छेको चाहिँ लिभर, किडनी या कुनै प्रकारको दबाईहरू खाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ दबाईको डोज बेसी भयो जस्तो हुन्छ, किनकि त्यो दबाई पचाउने क्षमता घटेको हुन्छ र ओभरडोज रियाक्सनहरू हुन्छ। त्यो बाहेक इडियोसिन्क्रेसी र एलर्जीहरू भन्नेको पनि समस्याहरू के केमा देखिएको छ। अब दोस्रो चरणमा चाहिँ हामीले दाँत निकाल्दाखेरि हुने समस्याहरूको बारेमा डिस्कस गर्छौँ। यसमा चाहिँ दाँत निकाल्दाखेरि सफ्ट टिस्यु भनेको मांसपेशी, दाँत वरिपरिको मांसपेशीहरू छोडाउँदाखेरि के के मांसपेशीहरूमा चाहिँ चोट लाग्न सक्छ र अलिअलि छालाहरू पिल्सिने जस्तो समस्याहरू हुन सक्छ। छेउछेउको दाँतहरू हल्लिने, सर्ने या दाँतहरू निकालिसकेपछि जरा अड्किने या दाँत निकालेको दाँत चिप्लेर मुखभित्र जाने, घाँटीमा जाने, निल्ने जस्तो समस्याहरू पनि हुनसक्छ। कहिलेकाहीँ हाम्रो दाँतको जराहरू चाहिँ साइनस भनेर यहाँ हड्डीभित्र पिनास हुन्छ, त्यो पिनासको एकदमै नजिक हुन्छ र भाँचिँदा जराहरू भाँचियो भने चाहिँ जराहरू त्यो पिनासभित्र छिर्ने पनि सम्भावना हुनसक्छ र त्यो पिनासभित्र छिर्ने या पिनासको लेयर दाँतको मुखको एकदमै नजिक छ भने या पिनास बढ्दै गयो, ओल्ड एजहरूमा चाहिँ पिनासको त्यो साइज बढ्दै गयो भने पनि दाँत निकालिसकेपछि त्यहाँ दुलो हुने सम्भावना अलिक बढ्छ। कहिलेकाहीँ चाहिँ अब दाँत एकदमै कमजोर या दाँतको जराहरू लामो हुने या हड्डीहरू एकदमै कमजोर भइसकेको छ भने चाहिँ दाँत सँगसँगै अलिअलि हड्डीको भाग पनि आउन सक्छ र कति कोही केही केहीमा चाहिँ एकदमै रेयर केसमा चाहिँ तल्लो हड्डी फ्र्याक्चर हुने पनि सम्भावना हुनसक्छ। दाँत निकाल्नु भनेको चाहिँ एकदमै संवेदनशील कुरा हो। हामीले चाहिँ हल्लेको दाँतहरू निकाली जुन चाहिँ छालामा मात्रै टाँसेको छ त्यसलाई निकाल्न खासै समस्या लाग्दैन, बल लाग्दैन। तर यदि दाँतहरूको जरा लामो छ, गाह्रो छ, हल्लेको छैन र त्यो दाँतलाई बचाउन मिल्छ भने सकेसम्म बचाउन ट्राई गर्नुहोला, किनकि दाँत निकालिसकेपछि पनि बेग्लै प्रकारका कम्प्लिकेसन्सहरू आउन सक्छ। त्यो कम्प्लिकेसन्सहरूबाट बच्नलाई चाहिँ दाँत भरेको सफा गरेको राम्रो हुन्छ। यी समस्याहरू बाहेक हाम्रो मुख आ गर्दा ठुलो आ गर्नुपर्छ, पछाडिको बङ्गाराहरू निकाल्दा त्यसले गर्दा यहाँ हाम्रो जोड्नी, मुखको जोड्नी लाई पनि समस्या हुनसक्छ। कोही कोही कतिपय व्यक्तिहरूको चाहिँ मुख आ गर्दा आमै अड्किराख्ने पनि समस्याहरू देखा परेको छ। दाँत निकाल्दा गलत निकाल्ने, जुन केसमा चाहिँ धेरैवटा दाँत किराले खाएको छ र कतिपयमा मान्छेहरूले पनि ठ्याक्कै यही दाँतबाट दुखेको भन्ने ठम्याउन नसक्दा चाहिँ गलत दाँतहरू निकाल्ने हुने गरेको छ। अनि अर्को कुरा चाहिँ जहिले पनि हामीले दाँत निकाल्दा चाहिँ एकदमै काम भएर आफ्नो समस्या के छ डाक्टरलाई भन्नुपर्छ। हामी यदि आत्तियौँ भने या टाउकोहरू धेरै हल्यायौँ भने चाहिँ दाँत झरेको दाँत या निकालिसकेको दाँत चाहिँ निल्ने समस्या हुन्छ। यदि निलेर पेटमा गयो भने त्यो जस्ता जस्तै आउने चान्सेस बढी हुन्छ एज कम्पेयर टु त्यो। तर यदि त्यो दाँत चाहिँ फोक्सोमा गयो भने या फोक्सोमा गयो भने इन्फेक्सन हुनसक्छ या घाँटीमा अड्क्यो भने सासहरू रोकिन सक्छ। त्यसैले हामीले चाहिँ एकदमै आफ्नो समस्याहरू सबै डाक्टरलाई भन्ने, डर त्रासहरू केही छ भने त्यो पनि खुलेर भन्यो भने चाहिँ समस्याहरूबाट बच्न सकिन्छ। त्यो बाहेक अब कहिलेकाहीँ बङ्गारा निकाल्दा चाहिँ हड्डीहरू काट्नु पर्यो भने हावाहरू छालाभित्र हावाहरू छिर्ने समस्या हुन्छ, त्योहरू चाहिँ सामान्य हो, ठिक भइहाल्छ। अब यति भनिसकेपछि अब तेस्रो चरणमा चाहिँ हामीले दाँत निकालिसकेपछि चाहिँ अब हामीले अब डाक्टरले रुवा च्यापिदिनुहुन्छ। रुवा च्यापेर अब हजुर घर गइसक्दा पनि केही इन्स्ट्रक्सन्सहरू दिनुभएको हुन्छ, कस्तो कुरा खाने, कस्तो कुरा नखाने, के गर्ने के नगर्ने, कति आराम गर्ने, हो यस्तो इन्स्ट्रक्सनहरू पालना नगर्दाखेरि या कहिलेकाहीँ दाँत निकालेकै कम्प्लिकेसन्सहरूले गर्दाखेरि चाहिँ केही समस्याहरू आउन सक्छ, जस्तै रगत बगिराख्ने, रगतहरू छाला मांसपेशीभित्र जम्मा हुने या मुखभित्रै पनि रगत बगिराख्ने या रगत राम्रोसँग नअडिन सक्छ। हामीले दाँत निकालिसकेपछि चाहिँ त्यो दाँत निकालेको जराको ठाउँमा चाहिँ एउटा खाल्डो बनेको हुन्छ, त्यो खाल्डोमा रगत जम्नुपर्छ अनि मात्रै त्यो पछि निको हुँदै गएर हड्डी बन्ने र त्यसमाथि छालाले पुरिन्छ। त्यो प्रक्रिया भएन भने चाहिँ या त्यो प्रक्रिया केही गरी स्टप भयो, हामीले थुकिराख्यौँ या तातो कुरा खाइदिइहाल्यौँ भने चाहिँ ड्राई सकेट भनिन्छ, जसमा दाँत निकालेको ठाउँको रगत पनि निस्केर जान्छ र त्यसमा चाहिँ पेसेन्टहरूलाई अत्यधिक पीडा दुख्ने समस्याहरू हुनसक्छ। पानी खायो, भात खायो, जे खाँदा पनि त्यहाँ पस्ने जस्तो समस्याहरू हुनसक्छ। अनि अर्को चाहिँ सुईहरू हान्दा या दाँत पछाडिपट्टिको दाँतहरू निकाल्दा चाहिँ मुख आ गर्ने मांसपेशीहरूलाई कहिलेकाहीँ चलिएको हुनसक्छ, जसले गर्दा मुख राम्रोसँग खुल्दैन। त्यस्तो केसमा चाहिँ आफैले ऐनामा हेरेर बिस्तारै बिस्तारै मुख खोल्दै जानुपर्छ। कहिलेकाहीँ दाँत निकाल्न टाइम लाग्यो, हड्डी धेरै काट्नु पर्यो, छाला धेरै चलाउनु पर्यो भने चाहिँ दाँत निकालेको पट्टि चाहिँ सुन्निन सक्छ, त्यो पनि एक हप्तामा आफै ठिक हुँदै जान्छ। अघि भने जस्तै कहिलेकाहीँ नसा या मांसपेशीको नसामा चाहिँ मांसपेशी चलाउने नसाहरूमा सुई लाग्यो या दबाई पर्यो भने मुखहरू नचल्ने, बाङ्गो मुख बाङ्गो भएको जस्तो अनुभव हुनसक्छ र त्यो बाङ्गो भएको अनुभव चाहिँ 3 घन्टा 4 घन्टामा चाहिँ आफै निर्मूल भएर जान्छ। डाक्टरले दाँत निकालिसकेपछि दबाईहरू दिनुहुन्छ। यदि राम्रोसँग दबाई खाएन या मुखभित्र फोहोरहरू धेरै जम्यो, राम्रोसँग मुख सफा गरेन, नुन पानीले राम्रोसँग मुख सफा गरेन भने चाहिँ त्यहाँ घाउ चाहिँ यदि सुगर छ, डायबिटिज छ, चिनी रोग छ भने चाहिँ उहाँहरूकोमा घाउ पाक्ने जस्तो समस्याहरू हुनसक्छ। अघि भने जस्तै यहाँको जोड्नी, यसलाई यो मुखको जोड्नीहरू दुख्ने समस्याहरू पनि घर गएर देखिन सक्छ दबाईको असर गएपछि। र अघि भनेको जस्तै जस्तो साइनसमा दुलो पर्यो, सानो पिनास र मुखभित्रको एउटा बाटो बन्यो भने धेरै जसो कन्डिसनमा आफै त्यो बाटो चाहिँ रगतले पुर्ने र पछि त्यहाँ हड्डी छालाहरू बन्छ। तर कहिलेकाहीँ चाहिँ त्यस्तो बन्न पाउँदैन र त्यसमा चाहिँ सिगानहरू मुखैबाट झर्न सक्ने, पिपहरू आउने या बोलीमा अलिकति चेन्ज हुने, पाक्ने, दुख्नेहरू समस्या हुनसक्छ। त्यो समस्या नहोस् भनेर डक्टरले अगाडि नै पिनासमा जोडिएको छ कि छैन भनेर एक्सरे गर्नु पर्यो एक नम्बरमा। र दोस्रो नम्बरमा चाहिँ यदि जोडिएको छ भने चाहिँ दाँत निकाल्दा अलिकति केयरफुल भएर निकाल्छौँ हामीहरू। र तेस्रो नम्बरमा दाँत निकालिसकेपछि चेक गर्छौँ जोडेको छ कि छैन, छ भने कति त्यो बाटो कति ठुलो छ, एकदमै ठुलो छ भने चाहिँ टाँका हाल्नुपर्छ, नभए आफै हड्डी र छालाहरू बनेर त्यो निको हुन्छ। हामीले दाँत निकाल्नु एकदमै सजिलो ठाने पनि धेरै नै जटिल प्रक्रिया हो। सुई हान्नेदेखि दाँत निकाल्नेदेखि घरमा गएर त्यो घाउ निको हुन्जेलसम्म चाहिँ एक हप्ता जस्तो टाइम हुन्छ। त्यो टाइममा हजुरहरूले भरपुर आराम गर्नुपर्छ। खानाहरू एकदमै स्वस्थ खानाहरू खाने, न्युट्रिसियस डाइटहरू लिने र डक्टरको सल्लाह अनुसार दबाई र आराम गर्नुपर्छ। दोस्रो भिडियोमा किन दाँत निकाल्नु हुँदैन, यदि दाँत निकाल्यो भने चाहिँ अरू दाँतहरूलाई के कस्तो असर पर्छ, हड्डी, छाला र मुखको अर्कोतिरको दाँतहरूमा चाहिँ कस्तो समस्या हुनसक्छ भन्ने कुराहरू म एक्सप्लेन गर्छु। दन्त चिकित्सक भएर मैले धेरै खाले बिरामीहरू, धेरै खाले केसहरू हेर्न पाएको छु र दाँतको पीडा कति गाह्रो हुन्छ भन्ने मैले बुझेको छु। कतिजना व्यक्तिहरू चाहिँ दाँत सुरुको चरणमा चाहिँ दाँत निकाल्यो भन्नुहुन्छ र पछि दाँत किन निकालेछु भनेर थकथक मान्नुहुन्छ। हो, यो समस्याहरू आउनै नदिनलाई हामीले नियमित रूपमा ब्रस गर्ने, फ्लस गर्ने र आफ्नो मुख स्वास्थ्य जोगाउने। मैले अगाडि पनि कसरी ब्रस गर्ने र कसरी फ्लस गर्ने भनेर भिडियोहरू बनाएको छु, जुन चाहिँ हजुरले अब बिस्तारै लिङ्कहरू पाउनुहुन्छ, डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छ। यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ र जहिले पनि के याद राख्नुहोस् भने एउटा स्वास्थ्य मुख नै स्वास्थ्य जिन्दगीको पहिचान हो। धन्यवाद।